कैको रुखहरू देखिया छ नि,
त्यो कैको रुखहरू भएको
हजुर हजुर हजुर
त्यसको उतापट्टि चाहिँ एउटा सानो खोला छ, त्यसलाई दुधपुरीबाट आउने त्यही खोला चाहिँ हो गोर्खा र लमजुङको
हजुर हजुर।
गोर्खा र लमजुङ सिमाना।
सिमाना।
यो हामी यो दुध पोखरी जाँदाखेरि नार्को चाहिँ कहाँ छेउ हो? नार्को चाहिँ अन्तिम
नार्को त यो कुनामा पर्छ, अलि छेलेखा।
यो कुना पर्यो होइन? अब हामीले यो दुध पोखरी जाँदाखेरि कताबाट जानु पर्यो?
दुधपोखरी जाँदाखेरि त यो तलबाट राम्रो हुन्छ, यो तलबाट यहाँबाट
तलबाट जाने, अनि यो माथि चाहिँ यो डाँडा कता हुँदै जाने हो?
ऊ त्यो ऊ देखेको नि, त्यो थर र डाँडो देखेको छ नि यता उतापट्टि, ऊ त्यो ओडार जस्तो छ नि, त्यो बाँके ओडार भन्छ हो, त्यो ओडारको यतापट्टिबाट छिर्छ त्यहाँ।
हजुर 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 हजुर। ए उतापट्टि छिर्नु पर्यो।
त्यो तर्नु पऱ्यो।
ए
ऊ त्यो फेरि डाँडा भएको
यो डाँडा हो नि दाइ यताको।
यताको।
यो कै डाँडा छ नि, कैको रुखहरू बार बारे जस्तो छ नि हो, हो त्यो डाँडाबाटै गएपछि उकालो लाग्ने हो।
हजुर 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 हजुर।
दुध पोखरी जाँदा
दुधपोखरी जाँदा
भनेपछि त नार्को त यो कुनामा यो यो खोजमा, त्यहाँबाट चाहिँ हामी त्यहाँबाट चाहिँ त्यो भिरभिरै जाने हो।
यहाँ यता पर्छ नारा, खोजमा पर्छ। अहिले हाम्रो लमजुङ चाथरको मान्छे चाहिँ त्यहाँ उता यो बाटो आउँछ, त्यसलाई गैरी खरा भन्छ।
हजुर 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 हजुर।
हाम्रो गोर्खाली चाहिँ यहाँबाटै जाने हो।
अहिले उता उसमा हिउँ परेको छ कि क्या दुध पोखरीमा?
परेको छैन, परेको छैन।
यो डाँडामा त आइसकेको छ त हिउँ।
ऊ त्यो डाँडा चाहिँ त्यो दुधपोखरी त तलै पऱ्यो, त्यो डाँडा त अझै उहाँ गयो भने अलिक परै देखिन्छ।
ए तलै पऱ्यो है, परै देख्छ है।
हजुर हजुर।
अहिले ओह्रै देखा नि
ए
अहिले ओरै
गर्दा।
दुध पोखरी चाहिँ देखाएको छैन यहाँ, यो डाँडा कट्नु पऱ्यो है।
देखिएको छैन। दुधपोखरी भनेको ऊ त्यो दुई तिनवटा चाहिँ ऊ छ नि, त्यहाँ चाहिँ एउटा यसो ओडार छ नि, हो त्यो ओडारको कुनामा हो।
डाँडाको हजुर हजुर। अच्छा अच्छा।
के ऊ त्यो ठुलो ढुङ्गा देखाएन तपाईँहरूले?
हो
त्यो
हजुर हजुर।
हो,
चुच्चोको त्यो कुनामा छ के,
ए
त्यही कुना हो बाबु, हो।
यो डाँडा हो। यो डाँडा कटेर त्यो डाँडा छ नि, त्यो डाँडाबाट अनि यतापट्टि त्यो कोप्चेमा चाहिँ हो कि दुधपोखरी
हजुर हजुर।
कोप्चेमा हो।
कस्तो गोलो छ। अनि यता चाहिँ त्यो ढुङ्गै ढुङ्गा भइरह्यो क्या।
ढुङ्गा ढुङ्गा।
हजुर हजुर।
आज त मौसम चाहिँ राम्रो छ।
यता माथि पनि छँदै खर्कहरू छ।
यसलाई तपी भन्छ छ नि, यो तपी भन्छ।
हजुर तपी भन्छ। हजुर।
यो तपी हो, ठुलो मेन्दु सानो त्यो माथि त यो ठुलो मेन्दु सानो मेन्दु भन्छ होइन यो।
त्यता जाने बाटो छ? हजुर हजुर हजुर।
त्यो कटेर गएपछि त उता मारोस्यौँ, त्यहाँ गोठै देखिन्छ नि, ऊ एउटा गोठ छ, यो एकदम सम्म देखाएको नि एउटा, त्यसलाई मारोस्यौँ हो।
हजुर हजुर। ए हजुर हजुर। ए मार्स्यौँ।
त्यहाँ गोठ पनि छ ओलाङ्गीको, यो ओलाङ्गी र छ नि भेटी गोठ।
ए ओलाङ्गीको गोठ त्यहाँ पनि छ? ए भेडी गोठ छ।
ठुलो ठुलो खोज।
यो ठुलो खोज चाहिँ दरौदीको शिर पर्यो, मुहान, दरौदीको मुहान पर्यो।
चेपे खोलाको शिर यो दुध पोखरी पऱ्यो।
चेपे खोलाको शिर यता दुध पोखरी पर्यो भने यो दरौदीको शिर चाहिँ यता नारद पोखरीको यो खोज होइन, यता साइडमा पर्दछ नारद पोखरी चाहिँ।
यो त
यो दुध पोखरीबाट नारद पोखरी हुँदै पनि आउँदो रहेछ, त्यो यात्रा पनि गर्दो रहेछ।
गर्दछ।
हजुर।
ऊ बारबागीहरू गयो भन्ने ठाउँ त होला नि, यो सबै माथि।
यो माथि माथि।
उयो देखेको छ नि, गोटै देखाएन ऊ त्यो।
ए हजुर हजुर, त्यो खर्क हो सबै है?
खर्काहरू हो नि त्यो।
अच्छा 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 अच्छा।
तपाईँको हेर्नु न भाइ, ऊ तल तल गोठ छ ऊ, यो ऊ त दुई तिनवटा माथिको सबै उहाँहरूको खर्का हो।
ए ए हजुर।
बारपाकीको। बारपाकीको
बारपाक त्यहाँबाट यहाँ आउँछ खर्क?
आउँछ नि, भेडा त माथि नै पुग्छ अरे उनीहरूको।
ओहो। ए हे ल।
यो खर्का पनि छ ऊ यहाँ, ऊ भेडा छ नि, यो चाहिँ हाम्रो त्यो भ्यान्सराको चाहिँ
हजुर, यो खर्क। हजुर हजुर। ए यो यहाँ पनि छ खर्क।
यो खर्का यो सबै छोडेको हो, छोडेको नि
तपाईँ भनेपछि यो बारपाकबाट चाहिँ तपाईँको यता आएर तपाईँको चाहिँ यहाँ खर्क है, त्यहाँ छ ऊ देखिरहेछ, भेडीगोठहरू देखिरहेछ।
उहाँहरूको खर्का ऊ। त्यो खर्का हो।
ए हे my God, धेरै टाढा आउँदो रहेछ, धेरै टाढा आउँदो रहेछ।
ऊ त्यो ठाउँ ठाउँमा छ नि खर्का, ऊ ठाउँ ठाउँमा छ।
त्यहाँ सेतो झर्ना बगिरहेछ है, ठुलै खोला रहेछ त्यहाँ।
हो त्यो झर्नादेखि यतापट्टि गोठ छ, त्यहाँबाट उता पनि छ, उता ऊ माथि पनि छ उहाँहरूको खर्क हो नि।
हजुर हजुर हजुर। ए पुरा खर्क छ है त्यो साइडतिर। कसको हो पोहोरको ठुडे निस्क्यो यार?
अब उता गयो भने मैले सक्दैन, यता यता आयो भने मैले नि जित्छु है तँलाई। अब यता यता आयो भने चाहिँ मैले जित्छु।
त्यो तिमीले ठुटो नि। शिवलियो त्यहाँ कति मान्छे रहेछ।
एउटा ठुलो काट्नु, एउटा काट्न दोस्रो सेकेन्डको गर्नु अलि गहिरो काट्दै ढुङ्गाले ठोक्नु न, त्यो चाहिँ अलि ठोकेरै काट्नु न, ढुङ्गाले ठोकेर मजाले कसेर राख्नु। यो 50 वर्षमा यो बुढो भिटामिन खाएर आउँछ कि हो? यो भेग्रा खाएन।
दर्शकवृन्द, अब हामी नागेपोखरीको दुई दिने कार्यक्रमको यात्रा पुरा गरेर ओह्रालो झर्दैछौँ। एउटा यो उकालोमा देखेको जटिल समस्या एउटा के छ भने पाखोरदेखि माथि एउटा पाटी पौवा छ, पानी धारा छ। त्यहाँबाट माथि चढेपछि पानी धारा र बटुवा बस्ने पाटी पौवाहरू देखिएन र त्यो अभाव खड्केको छ। त्यहाँबाट माथि दुईटा, कमसेकम दुईवटा पाटी पौवाहरू राख्नुपर्ने जरुरी देखिएको छ। र नागेपोखरीमा एकदमै एकदमै समस्या भनेको पानी र बिजुलीको अभाव खड्केको देखेँ।
गाइदिउँ त भजन।
ल ल ल, एक चरण माथिबाट फर्किनु भयो हो?
हजुर
हजुर माथिबाट।
ए
हो धन परमेश्वरी भेट भइयो कसरी, धन परमेश्वरी भेट भइयो हो धन परमेश्वरी
भेट भयो
नारायण। हो हेर बाबु, हुँदै रौला भेट जाम क्यारे आवाज हुँदै रौला भेट जाम क्यारे कठै हुँदै रौला भेट जाम। नारायण हे प्रभु परमात्मा हो हेर बाबु, हे बल्ल दर्शन पाइयो कैलाशका शिवको, हो बल्ल दर्शन पाइयो कैलाशका शिवको, हो बल्ल दर्शन पाइयो कैलाशका शिवको, होला कैलाशका शिवको।
हरिहर
बाँचे त होला भेट मरे त यही हो सम्झना, बाँचे त होला भेट हो बाँचे होला भेट मरे त यही हो।
ल, कोही माथि आउने कोही तल जाने आते जाते क्रम बढिरहेको छ। यो उकालोमा भक्तालुजनहरूको आउने र जाने क्रम यथावत छ। जुगाको प्रवाहै छैन बिचराहरू। ए नानी हो, तलबाट कि माथिबाट हो? हो, त्यो भएर जुकाको प्रवाहै नगरेको चाहिँ यस्तो झाडीमा बसेको रहेछ त नानुहरू त। ल अब अलिकति छ है, प्रयास गर्नु है, थोरै छ थोरै, अब बिस्तारै नातिकन जानु है, थोरै छ।
धेरै छैन नानी, धेरै छैन।
ल आइपुग्यो। अब जुकाले टोक्छ, जुका छ त नानी हो।
जुगा चाहिँ हेर्नुहोस् है, जुगा चाहिँ त तपाईँको
है रुमाल पसिनाले चोली भिज्यो आँसुले, कठै रुमाल पसिनाले चोली त भिज्यो आँसुले, रुमाल पसिनाले चोली त भिज्यो हाला रुमाल पसिनाले चोली त भिज्यो आँसुले।
मेरो मन्दिर भिडियो त।
नानामा के राम्रो बासना के झुनायो तनामा, के राम्रो बासना के झुनायो तोलामा।
म एउटा गीत देखाइदिनुहोस्,
खोयोडार हो, यसको नाम खोयोडार हो।
खोयोडारो
खोया ओडार।
हो यसै मूल बाटोमा फेरि फेरि आउन पाउला कि, यसै मूल बाटोमा फेरि फेरि आउन
ल ल
आउन
पाउला होला, यसै मूल बाटोमा फेरि फेरि आउन पाउला।
बोला
नारायण कैलाशका शङ्कर
हरिहर
ल, यो ओडारको नाम चाहिँ खोया ओडार।
खोयोडार बाबु, यो ओडार खोयोडार।
ल नानी हो। ए
पहिला गोठालोहरू आउँदाखेरि पहिलाको हाम्रो खाजा खर्च थिएन, अनि मकै पोलेर ल्याउँथे, यहाँ मकै खान्थे, अनि
गोठालाहरू आउँदा मकै छोडाएर खाने हो, खान्थे,
अँ
खोया यहाँ फालेर नामै यसो
खोया यहाँ राख्थे।
ए मकै पोलेर खाने, खोया चाहिँ फालिदिने भएर खोया ओडार।
त्यो कारणले हजुर मकै पहिला मकै चढाउने,
नामै खोयाडा।
ए नामै खोया ओडार।
पहिला मकै दुई जाडा चढाउने गेडा, दाना, अनि खाइसकेपछि खोयो नि यहीँ राख्ने, त्यो भएर खोयोडार।
अँ
ऊ उहाँ गोसाइँकुण्ड जाँदा लौरी विनायक भन्ने छ नि,
ए हजुर हजुर।
सुन्नुपर्छ हो, लौरी विनायकमा लौरी राख भन्छ नि, त्यस्तै हाम्रो नि खोयोडार हो।
हजुर हजुर।
यो
ए
अहिले कसैले
प्रचार गर्नै पर्छ हामीले।
हजुर हजुर
ल्याउँदैन, कसैले ल्याउँदैन, अहिले चाउचाउ लिएर आउँछन् क्या।
यो हाम्रो खोयोडार हो, देश विश्वमा जाओस्।
हजुर।
यो खोयोडार भनेको नाम
न यसलाई चाहिँ तरकारी बनाएर खाँदो रहेछ होइन?
हजुर, यसलाई सबैले आलु सालु मिसायो, त्यसमा तरकारी मिसाएर मजाले खानुहुँदैछ।
हजुर हजुर हजुर। ए खाना मिल्यो है। यो कहाँबाट निकाल्नुभयो तपाईँले?
यो माथिबाट आउँदाखेरि यसको जहाँ जहाँ गाँच छ नि, निगालोको गाँच, त्यहाँमा चाहिँ यो सानो सानो टुसा उम्रिँदो रहेछ।
हजुर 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 हजुर।
अब त्यो टुसालाई भाँचेपछि लिएर गएर पकाएपछि धेरै मिठो हुन्छ।
अच्छा अच्छा। आज यो नागेपोखरी पूजा गर्न आउनेहरूले प्रायःले यस्तो यो टुसा लगेर जाँदो रहेछ। मैले पनि खायो, बिहान तरकारी खायो, एकदम मिठो हुँदो रहेछ, गजब मिठो हुँदो रहेछ।
हजुर, धेरै नै मिठो हुन्छ, टेस्टी हुन्छ।
हिजो साँझ दर्शन गर्न जाँदा पनि झरीझरीमा गयौँ र फर्कँदा पनि हामी यसरी झरीझरीमा फर्किनेछौँ। यो निरन्तर छाइरहेको छ यो वर्षा, हिजोदेखि झरी परिरहेको छ।
छोटो मिठो ट्याक्क है त, ल है त।
हजुर ल ल ल।
हेर बाबु, सबै तपाईँहरूको अगाडिमा नमस्कार छ मेरो पहिला राजेन्द्र प्रसाद धितालको।
यो बाटो कसले बनायो भने
बाटो सब छोडे भेट भयो यसरी, छोडेर जानी कसरी, छोडेर जानी कसरी, भेट भयो यसरी, छोडेर जानी कसरी, छोडेर जानी कसरी,
नाच्दैन भने यतिकै हात नाच्दैन भने नाच्दैन भने।
छोडेर जानी कसरी, छोडेर जानी, हो भेट भयो यसरी, छोडेर जानी कसरी, छोडेर जानी, भेट भयो यसरी, छोडेर जानी कसरी, छोडेर जानी कसरी,